हिजो भर्खर सरकारले चाहिँ चुनावको घोषणा गरेको छ, मध्यावधि चुनावको। बिचमा संवैधानिक हिसाबले अरू हिसाबले चाहिँ देश जुन अस्थिरताको दिशातर्फ जाने प्रयत्न भइरहेको थियो, त्यो प्रयत्नलाई रोक्नको निम्ति देशमा जानु नै अहिलेको विकल्प उपयुक्त विधि हो, विकल्प हो।
हजुर।
त्यही अनुसार सरकारले गरेको चुनाव घोषणालाई नेकपा एमाले रामेछाप जिल्ला पनि हामी स्वागत गर्न चाहन्छौँ र यो कुनै प्रतिगमनको कुरा होइन। यो संविधान त संविधानले दिएको अधिकारलाई प्रयोग गरेर सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिले चाहिँ यो कदमलाई अगाडि बढाउनु भएको छ। त्यस हिसाबले हामी समग्रतामा यो चुनावको स्वागत गर्छौँ र चुनावको माहौल बनाउनका निम्ति सबै कमिटीहरूलाई, जनवर्गीय सङ्गठनहरूलाई आगामी दिनमा हामी परिचालन गर्छौँ।
हजुर, अब एकातिर यो कोभिडको महामारी चलिरहेको छ, अर्कोतिर चुनावको घोषणा भएको हुनाले अब चुनावी अभियान पनि सुरु हुने स्वाभाविकै भयो।
हजुर,
अब यस्तो अवस्थामा कसरी हुन सक्छ, कसरी अगाडि बढ्न सकिन्छ यो बारेमा?
यसमा यसो गर्छौँ हामी। पहिलो कुरा त पहिलो प्राथमिकता त जनतालाई बचाउने कुरा नै पहिलो प्राथमिकता हो। त्यस हिसाबले हामी यो कोभिड-19 को जुन प्रकोप भइरहेको छ यसको व्यवस्थापन, नियन्त्रण र उपचारको विधिलाई वा त्यसलाई व्यवस्थित गर्ने कुरामा नै हाम्रो पहिलो प्रमुख जोड हुनेछ, माग हुनेछ सरकारसँग पनि। र हामी हाम्रो पार्टीको तर्फबाट पनि यो महामारीलाई रोक्ने, व्यवस्थापन गर्ने र नियन्त्रण गर्ने कुरामा नै हामी त्यसलाई नै मुख्य ध्यान दिएर लाग्छौँ। र त्यो सँगसँगै निर्वाचनको प्रक्रिया अगाडि बढिसकेपछि निर्वाचनलाई पनि त्यो सँगसँगै हामी लैजान्छौँ। अहिले तत्कालै निर्वाचनको कार्यक्रम सुरु हुन्छ कि हुँदैन भन्दा त्यो अहिले तत्कालै सुरु हुँदैन। हामी आन्तरिक रूपमा मिटिङहरू बस्ने, कार्यकर्ताहरूको मनोविज्ञानलाई चुनावतिर केन्द्रित गर्ने गरी हामी अगाडि बढाउँछौँ र हाम्रो पहिलो प्राथमिकता अहिलेको कोभिड-19लाई नै नियन्त्रण गर्ने, रोक्ने, त्यसको व्यवस्थापन गर्नेमा नै हुन्छ।
हजुर। हजुर, अब यो जुन घोषणा भयो चुनावको, यो बेलामा चुनावको घोषणा चाहिँ आफैमा कतिको उपयुक्त थियो, कतिपयले यो उपयुक्त बेला होइन भन्ने पनि प्रतिक्रिया आइराखेको छ नि त फेरि।
हजुर, यो बेला भन्दा पनि परिस्थितिले निर्धारण गरेको कुरा हो। यो बेला चाहिँ पहिले अब देशमा चाहिँ अनिष्ट हुनसक्छ, महामारी हुनसक्छ। हामीले हाम्रो छिमेकी देशमै पनि देख्यौँ कि त्यत्रो महामारीको बिचमा पनि त्यहाँ चाहिँ प्रान्तीय चुनावहरू सम्पन्न भए, होइन?
हजुर।
त्यसले गर्दाखेरि चुनावको चाहिँ सन्दर्भमा जस्तो अमेरिकामै चुनाव सम्पन्न भयो, अरू देशहरूमा पनि चुनाव सम्पन्न भयो। हामी यो महामारीलाई नियन्त्रण गर्दै यो नियमित प्रक्रियामै हुनुपर्थ्यो, तर परिस्थितिले यो निर्वाचनको सिर्जना गरेको हुनाले यसलाई पनि हामीले दुईवटै चुनौतीलाई सामना गर्नुपर्ने र व्यवस्थापन गरेर अगाडि जानुपर्ने दायित्व छ। त्यस हिसाबले हामी दुवै कुराहरूलाई व्यवस्थापन गर्न सक्छौँ र त्यसको लागि अगाडि बढ्नुपर्छ भन्ने नै हो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।